सबै भाषा आउन्न भने यो मुखमा। हेर्नुहोस् है, जिन्दगीमा मुख र मुजी सम्हाल्न जानेन भने नि होइन, त्यो मान्छे कहिले काम लाग्दैन।
ए
मुख र मुजी चाहिँ सम्हाल्न जान्नुपर्छ। हे नभेटी त म सुत्दै सुत्दैन, म सुत्दै सुत्दैन, तिमी जस्ता देखेर उठ्दैन।
हे बैसको प्यास क्यारी हो मार्ने, क्यारी हो मार्ने, खत्तम रहेछौ दुनियाँ बिगार्ने, बल्ल पर्यो निर्मायामा कोरी जाल।
कैला
मलाई अफिसमा बोलाउने अनि इन्टरभ्यू लिन्छु भन्ने
त्यो त तपाईँ आफै गर भनेर थाप्न आउने, त्यही होइन त।
आमा। अनि अब मनोरञ्जन लिने भन्दैमा दुनियाँको सेलिब्रेटी बिगारेर हिँड्ने, प्रेग्नेन्ट बनाइदिने।
आफ्नो चेलीबेटी बिगार्नु त गाडी, अनि बिगार्ने अरूको चेलीबेटी हो।
आमा गाँडी के हो त गाँडी भने? हेलो नमस्कार, म सपना मगर फेरि आज पनि उपस्थित भएकी छु।
जति नै भएको थियो।
अनि के हो त भएकी छु,
के हो र के हो र यो? तपाईँले के गर्न लाग्नुभयो? डान्स गर्न लाग्नु भयो कि इन्टरभ्यू लाग्नु?
तपाईँसँग गर्न मन लागेको थियो भिडियो, त्यही भएर आज गर्न आएको छु। फेरि पनि नमस्कार भन्छु, नमस्कार सपना मगर म। अनि आज पनि एउटा रमाइलो खालको फन्नी होइन के के भन्छ त्यसो इन्टरटेनमेन्ट के के भन्छ त्यस्तो खालको भिडियो लिएर आउनै लागेको छु है, म आउनै लागेको छु। त्यही एउटा आज चाहिँ मेरो गेस्ट हुनुहुन्छ, एकदमै युट्युबे एकदम बिग्रेको कबाडी डाँका चोर अनि रन्डो। आउनु न। ए होइन गायक सिङ्गर, उहाँ सिङ्गर हुनुहुन्छ।
के भने यो? के भने त्यस्तो?
होइन त्यस्तो होइन, उहाँ सिङ्गर प्लस कमेडियन हुनुहुन्छ अनि युट्युबे डाँका चोर, दुनियाँको राम्रो देख्न नसक्ने होइन, दुनियाँलाई युट्युब यो के अरे इन्टरभ्यू लिने भन्ने अनि दुनियाँ भन्ने तल माथि छाम्ने यताउता छाम्ने बेकारको मान्छे लिएर आएको छु। के छ खबर? उहाँलाई स्वागत गर्न चाहन्छु है त म। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
किन हाँस्दै हुनुहुन्छ?
अलि खै के के भन्नुभयो के?
अनि किन भन्न न, तपाईँले दुनियाँलाई भन्न मिल्छ त, मैले भन्न मिल्दैन। तपाईँले त
ए सोक्यो, भन्नुहोस्, नो प्रब्लम।
भन्नु सबै भन्न मिल्छ नि त।
मिल्छ तपाईँले भन्दैमा चाहिँ मेरो त्यो होइन,
त्यो हुँदैन, त्यो के अरे
तपाईँले भन्दैमा मेरो उठ्दैन रिस होइन। अब रिस नउठेपछि अब जे भन्नु पनि पाइयो क्या।
जे भन्नु पाइयो।
उठिसकेपछि सकियो फेरि।
उठेपछि के गर्नुहुन्छ?
जब उठ्छ नि रिस उठेपछि अब के के गर्ने त सकियो।
उठेपछि के गर्नुहुन्छ?
नउठेसम्म भन्नुहोस्।
होइन रामु बिरहीले त दुनियाँ केटीहरूले बिगार के अरे उसले रामु बिरहीले त अनि दुनियाँ केटीहरूले बिगार्दै हिँड्ने होइन, इन्टरभ्यू दिन्छु लिन्छु भनेर बोलाउने अनि आफ्नो अफिसमा बोलाएर खै के के गरेर दुनियाँलाई प्रेग्नेन्ट बनाइदिने गर्नुहुन्छ र त?
यस प्लिज।
त्यो साँच्ची हो त? त्यो
है त्यो भने चाहिँ कसले
सुनेको छु मैले, धेरै कुरा सुनेको छु तपाईँको बारेमा नराम्रो कुराहरू।
है?
किन गर्नुहुन्छ त्यस्तो?
अब किन गर्नुहुन्छ? गर्छन् किन? तपाईँ भन्नुहोस् किन गर्छन् ल, तपाईँले भन्नुहोस् किन गर्छन्?
त्यो त केटी होइन, म त केटी मान्छे भइहालेँ,
त्यही त तपाईँले अरूले किन गर्छ ल भन्नुहोस्।
मलाई अरूले के गरेछ र मलाई?
होइन गऱ्यो होला नि त त्यति हुनुहुन्न तपाईँ पक्कै होइन। तपाईँले अरूले किन गर्छ तपाईँलाई?
अब गरेको
तपाईँले भन्नुहोस् ल, यति नर्मल भन्नुहोस्, यता बस्नुहोस् होइन, नर्मल सोझो तरिकाले तपाईँले भात किन खानुहुन्छ?
अब भोक लाग्छ, ज्यानको लागि खान पऱ्यो।
हो त्यही बुझ्नुहोस्।
अनि तपाईँले चाहिँ के केटीहरूले बिगारे?
आखिरी सबै हरेक चाहना हरेक टार्गेट भनेको जताबाट जुन एङ्गलबाट गरेर पनि मर्दासम्मको मृत्यु पर्खिने, एक गाँस खाने, मनोरञ्जन लिने, त्यही होइन त।
अनि जब मनोरञ्जन लिने भन्दैमा दुनियाँको सेलिब्रेटी बिगारेर हिँड्ने, प्रेग्नेन्ट बनाइदिने।
आफ्नो चेलीबेटी बिगार्नु त गाडी, अनि बिगार्ने अरूको चेलीबेटी हो।
आमा गाँडी के हो त गाँडी भने?
त्यो हाम्रो बागलुङ्गे भाषा हो उँभोतिरको।
ए म पनि बुझ्छु। अनि त्यही त बिगार्ने राम्रो तरिकाले बिगार्नु न हेर, अनि गएर प्रेग्नेन्ट
अब राम्रो भनेर चाहिँ पछाडिबाट त गरेर नराम्रो राम्रो हुने हो र?
बनाएर छोडिदिने त्यस्तो। अनि दुनियाँ केटीहरूलाई अनि औषधि खा भनेर दुनियाँ गर्ने, अनि तपाईँ त्यस्तो गर्नु त?
कहाँ त बनाएर छोडे होइन। ल एउटा प्रमाण ल्याउनुहोस्, कसले तपाईँलाई औषधि खुवा भन प्रेग्नेन्ट गरायो, एउटा प्रमाण ल्याउनुहोस्।
खुद मै छु त यहाँनिर।
कैला
मलाई अफिसमा बोलाउने अनि इन्टरभ्यू लिन्छु भन्ने।
त्यो त तपाईँ आफै गर भनेर थाप्न आउने।
आमा अनि त्यस्तो गर्ने तपाईँ। अनि मलाई
तपाईँले हो त गर भन्दा थाप्दै गर्ने, अहिले नि मोबाइल थाप्नु भएको छ, यही गर भन्दा थाप्दै गर्नु भएको छ।
अनि होइन तपाईँले त यो पनि गर्नुभयो, अरू पनि गर्नुभयो नि त। मलाई मेरो जिन्दगी बिगार्नु भयो। मलाई म प्रेग्नेन्ट छु भन्ने बेला तपाईँले औषधि खाएर फाल, यताउता बच्चा फाल भन्नुभयो, त्यो त अनि त्यो त गलत भयो त सोल्टी।
यस्ता घिन लाग्ने कुरा नगर्नुहोस् होइन, राम्रो कुरा गर्नुहोस्, घिन मान्ने कुरा नगर्नुहोस्। तपाईँ मान्छे मात्रै राम्रो, बानी बेर घिन लाग्दो गरेको हुनुहुँदो रहेछ है।
तपाईँले बिगारेर त हो नि मलाई, तपाईँले सिकाएन।
गाह्रो गाडी मैले छुन त पाएको छैन।
दुनियाँ केटीहरूले बिगार्ने, दुनियाँ केटीहरूले बिगार्ने, अनि त्यसपछि त्यो के अरे युट्युबतिर
रस चाहिँ अन्त चुसाउने अनि थोप्रा लिएर चाहिँ त्यो खोक्रो लिएर चाहिँ मलाई भिराउनु खोज्ने
फर्स्टमा चुस्ने तपाईँ नै हो कि?
मैले।
अनि भिडियो तपाईँसँग बनाएँ फर्स्ट टाइम। अनि भिडियो बनाउने बेला दुनियाँ भन्नुभयो, के के गर्नुभयो कुन्नी, इन्टरभ्यू लिनुभयो होइन, फोटो खिच्यौँ, गफसफ गऱ्यौँ। अनि त्यसपछि के के हुँदै गयो, तपाईँले मलाई के के भन्नुभयो। अनि त्यसपछि बिग्रियो, सबै बिग्रियो। अब के गर्नु त अब। अनि लास्टमा आएर अनि म हुँदै होइन कस्तो
अब बिग्रियो भने तपाईँले यस्तो गीत गाउनुहोस् क्या तपाईँले। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा।
मलाई फेरि अरूले तपाईँ गीत गाउनु जान्नुहुन्थ्यो के को गायो ल ल होइन, अब यो कुरा त्यही राखौँ, त्यो कसले के के बिगाऱ्यो त्यो ठाउँमा होस् होइन, बिग्रे पनि बिग्रोस् नबिग्रे नबिग्रोस् मतलब भएन।
तपाईँलाई यो गीत सुट हुन्छ क्या अब?
तपाईँ त एउटा सिङ्गर पनि हुनुहुन्छ, कमेडियन पनि हुनुहुन्छ। ल एउटा मजाले दोहोरी, तपाईँहरू पनि दोहोरी गाउँ न एक दुईवटा,
दोहोरी गर्नु ल, सुरु गर्नुहोस्।
तपाईँ गर्नुहोस् न छिटो। खोइ कहाँ हेर्नुहुन्छ, तलतिर नहेर्नु है।
तपाईँ निकाल्नुहोस्, मलाई आउन्न। पहिला लेडिज निकाल्नुपर्छ क्या आजभोलि जमानामा। तपाईँ जे निकाल्नुहुन्छ त्यसको रिप्लाई गर्छु।
ए हे
के को हेर भैँसी चराउनु लाएर भने।
म तपाईँले देखेको गीतै आएन, के भन्नु त अनि। तपाईँ गाउनु न एउटा।
गाउनुहोस् क्या तपाईँ।
हे बैसको प्यास क्यारी हो मार्ने, क्यारी हो मार्ने, खत्तम रहेछौ दुनियाँ बिगार्ने, बल्ल पर्यो निर्माया माकुरी जाल। कस्तो खालको नाचेको थियो?
नाचेको होइन यो तालिमकै।
अरे वाह, ल तपाईँ कहाँ अनि यता फर्काइदियो।
ए खत्तम रहेछ दुनियाँ बिगार्ने रे।
अँ
हे कुन गाएको, कसो गाएको?
तल्लोबाट।
हे उइसलाई लान क्या, उसको लान भने।
हे
हे हो होइन।
हे
हे हे परे म त, हे परे म त सबैलाई सिगारे, सबैलाई सिगारे, भन मैले कसलाई बिगारे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे
ल भयो।
हे नजिक हुन गर्दिनौ ढिलो, गर्दिनौ ढिलो, देख्नै हुन्न कलिलो मलिलो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हे नभेटी त म सुत्दै सुत्दैन, म सुत्दै सुत्दैन, तिमी जस्ता देखेर उठ्दैन। रिसै रिस भनेको मैले। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
मैले सक्यो होला भनेको।
ल म यहीँ छु क्या, यहीँ।
कहाँ हिँड्यो के त छ्या?
ल गाउनु गाउनु।
अनि के फन घुमिरहेको त अनि?
यसो अगाडि पछाडि हेर्नुपर्छ क्या बेला बेलामा।
हे चारैतिर गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, यसै होइन दुङदुङती गनाउने, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ओइ पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे रुवाउने होइन सबैलाई हँसाउँछ, सबैलाई हँसाउँछ, ए घोतो परी सुँग त बसाउँछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
चिया भयो भयो, अब नगरौँ, यसो नगरौँ, यो दोहोरी अब स्टप गरौँ, अलि अरू रमाइलो कुरा गरौँ। यो म सकिनँ उहाँसँग दोहोरी गाउन सकिनँ, उहाँ एकदमै शब्द त डेन्जर जान्छ यार, म त कसम सक्दिनँ तपाईँसँग गाउन।
ल ल।
तपाईँसँग म केही गर्न सक्दिनँ, भिडियो मात्रै गर्न सक्छु। अब एउटा यसो कमेडी खालको तपाईँ त के अरे उसमा युट्युबतिर त्यो के कस्तो कस्तो बा ऊ दारीहरू बनाएर त्यस्तो गर्नुभएको छ, त्यस्तो खोइ कस्तो एउटा के
ए होइन डान्स फुर्काइन्छ नि त आउँछ। छोटो छोटो कपडा लान्छ, सेउ सेउसी बनाएछ, मुख हेर्नु, मुख ढौरो जस्तो।
ल
नाटक गरेर दुनाइ केटाहरूलाई इमोसनमा ल्याउँदै हिँडेछ, ग्यास छ हाने बुढालिदिन्छु।
के
अलिक ठाउँमा बस्ने गर।
हान्नु नि त अनि हान्नु।
कहाँ न कहाँ गाउँबाट आएर काठमाडौँमा आएर गाउँको बेइज्जत गर्ने, इज्जत फाल्ने, क्या।
राम्रो छ, राम्रै, गुड। त यो के अरे, अनि तपाईँको त गर्लफ्रेन्ड पनि धेरै छन् भन्छन्,
गर्लफ्रेन्ड त हुनै भएन यो उमेरमा।
अनि घरको बुढीले चाहिँ के गर्ने?
घरको बुढी।
छोराछोरी छन् रे, तिन चारवटा छोराछोरी छन् रे, अनि तिनीहरूलाई चाहिँ के गर्ने त? पाल्न गाह्रो होला त।
ए गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्डको पैसा ल्याउने, पाल्ने।
ल सकिगयो, तपाईँसँग बोल्न चाहिँ सकिँदैन, मैले माने।
साथीभाइ डिजिटल म्युजिक प्रणाली विगत लगभग 10 वर्ष पहिलेदेखि सञ्चालनमा छ। त्यसमा चाहिँ हामीले म्युजिक भिडियो, नयाँ नयाँ गीत सङ्गीत, लाइभ डोरी लगायतका धेरै कार्यक्रमहरू प्रस्तुत गर्छौँ। अन्तर्वार्ता रमाइलो अनि अब पछिल्लो समय प्याङहरू साथीभाइ अनलाइन टिभी, साथीभाइ अनलाइन टिभीमा प्याङहरू छ। साथीभाइ डिजिटल म्युजिकमा लाइभ डोरी लगायतका म्युजिक भिडियोहरू, गीत सङ्गीतहरू छन्।
के अरे भ्युजहरू पनि टन्न गइरहन्छ, खतरा पैसा आउँछ कमाइरहनु भएको छ।
अब खतरा पैसा त त्यस्तै हो, अब ज्यान पाल्ने बाटो काठमाडौँको ठाउँमा केस कसरी पाल्नुपर्छ, कसरी पालिनुपर्छ थाहा छ तपाईँलाई।
दुनियाँ केटीले इन्टरभ्यू लिन बोलाउने, हुने नहुने भन्ने, अनि पैसा कमाउने धुट्ने, यस्ता जाँठा युट्युबरलाई त काटेर फाल्नुपर्छ,
कस्तो जाँदा रे
यस्ता जाँठा।
तपाईँले कुन कुन एङ्गलबाट भन्नुभयो, यो भाषा कुन एङ्गलबाट प्रयोग गर्नु पर्ला भन्नुहोस्।
अनि के भने मैले जस्ट
तपाईँले के सोचेर भन्नुभयो जाँठा मलाई?
तपाईँ जाँठा त हो त, हेर्दै जाँठा जस्तो देखिदिनुहुन्छ।
कसरी, कुन एङ्गलबाट? तपाईँले डुबाउनु भयो, चुर्लुमै डुबाउनु भयो। हेर्नुहोस्, तपाईँ लिने भए राम्रो इन्टरभ्यू लिनुहोस्, राम्रो कुराकानी गर्नुहोस्। हुन त अब म पनि फेरि यस्तै गर्दै हिँड्ने मान्छे चाहिँ झ्याप्प रिसाउनु पनि भएन।
तपाईँले
पहिलोचोटि म पर्दा चाहिँ मैले दाँत झारिदिएको कपिल मगरको होइन।
त्यस्तो कुरा नगर्नु यार, डर लाग्छ।
अहिले पछिल्लो समयमा तपाईँ एउटा लेडिज पनि पर्नुभयो, हात हाल्न पनि मिल्दैन। अनि यो जाँठा मुठा गराउनुहुन्छ, तपाईँले हाल्न मिल्ने भनेको एउटै हो।
अनि तपाईँ जाँठै जस्तो हुन्छ अनि भन्न
फेरि जाँठा जस्तो भन्नुहुन्छ यार। अहिले सबै भाषा आउन्न भने यो मुखमा। हेर्नुहोस् है, जिन्दगीमा मुख र मुजी सम्हाल्न जानेन भने नि होइन, त्यो मान्छे कहिले काम लाग्दैन।
ए
मुख र मुजी चाहिँ सम्हाल्न जान्नुपर्छ
ओके, नरिसाउनु नरिसाउनु। तपाईँले नि सिकाउँदा भने यस्तो गर्ने, यस्तो भिडियोहरू बनाउने तपाईँले सिकाउँदा तपाईँको युट्युब जान्छु, युट्युबतिर हेर्छु, अनि म यही सिकेर म पनि यस्तै गर्छु।
है। अनि मैले जे गरेँ त्यही गर्नुहुन्छ।
गर्छु।
मैले दिनमा 3-4वटा केटीलाई बिताइदिएँ भने तपाईँ 3-4वटा केटालाई गर्दै हिँड्नुहुन्छ हो।
त्यो त त्यहाँसम्म त नपुगौँ।
मैले त्यो पनि गरौँला अरे भिडियोहरू चाहिँ।
भिडियोहरू चाहिँ, भिडियोहरूको स्टाइल चाहिँ तपाईँको म सबै हेर्छु, अनि पछि
ए स्टाइल चाहिँ मेरो गर्नु खोज्नुको अलिक पुगेन नि तपाईँ, ट्यालेन्ट नै पुगेन, ट्यालेन्ट त्यतै पुगेन।
स्टाइल चाहिँ तपाईँले सिकाइदिनु पऱ्यो नि त। म
अलिक खतरा तरिकाले बोल्नु पर्यो। आदरणीय दर्शकवृन्द नमस्कार, यति बेला म उपस्थित भइसकेको छु सपना मगर उपस्थित भइसकेको। यतिखेर मैले चाहिँ एकजना युट्युबमा एकदमै भाइरल हुनुभएको, एकदमै छाडा बोल्ने, एकदमै दुनियाँ केटीलाई चाहिँ देख्यो भने मुख मिटाउने कमाउने खालका एउटा यस्तोलाई लिएर उपस्थित भइसकेपछि भनेर भन्नु पऱ्यो नि त।
आमा म त छ्या डर लाग्यो।
अनि तपाईँको पुगेन यो।
अनि सिकाइदिनु पऱ्यो नि त मलाई।
मेरो स्टाइल चोरेरै अनि त भन्दै भएन नि। टक्कै यो यसो गरेर त नुन खाएको कुरा रातभरि त्यो आएर अनि गरेर जस्तो गरेर आएर बोलेर कहीँ कहीँ जान्छ भयो।
अब सिक्छु क्या, अब
यस्तो त्यसरी भन्नु पऱ्यो होइन। यो पुगेन, तपाईँको तरिका अलिक भएन, बरु मसँग आउनु तालिम गर्न।
अनि चाहिने त त्यो दिएकै छु त फ्लेभर, कस्तो फ्लेभर चाहियो त?
पुगेन पुगेन, यो पुगेन कुनै बेला। यो यति कपडा लाउँदैमा, यो यसरी देखाउँदैमा त्यो पुग्दैन क्या, पोरपति पुग्दैन। एकदम मान्छेमा ट्यालेन्टेड हुनु पऱ्यो। जुन तरिकाले जाने, अब तपाईँको छाडा प्रसङ्ग जाँदै हुनुहुन्छ भने त्यही तरिकाले जानु पऱ्यो होइन। जस्तै हाल्ने झिक्ने कुराहरू लाएर होइन, अब हाल्ने मात्रै भने त्यहाँ मात्रै हाल्ने होइन क्या, त्यहाँ मोबाइलमा रिचार्ज हाल्ने हुन्छ होइन, हरेक कुरा हुन्छ क्या।
छ्या यो डर क्या।
हाल्ने भने हाल्ने भन्दैमा त दिमागमा चाहिँ गोबर भरिहाल्ने होइन।
यो मम्मी कस्तो कुरो जान्नु कि रिस उठ्ने सिकी।
हो यार,
तपाईँ म त तपाईँले मलाई लिनु कि मैले
चिलायो भन्दैमा यहाँबाट चिलाउनु, यता चिलाउँछन् यता चिलाउँछन्।
तपाईँले त इन्टरभ्यू लिइरहेको छु, तपाईँले मलाई लिइराख्नु भएको छ।
हो, मैले अनि त्यो परिस्थितिले त्यस्तै गराएको त नि। अनि ल फेरि अब स्त्री यार, मैले भनेको छु मुख र के सम्हाल्नु
इस मैले राम्रो मसँग जति छ त्यो त दिएकै छु त फ्लेभर, म योभन्दा बढी जान्दिनँ त के गर्नु, म सिक्दैछु।
हो। त्यही भएर अलिक इनर्जी निकाल्नुहोस् भने क्या।
इनर्जी त आइरहेछ त यहाँ।
त्यो नुन खाएको कुखुरा जस्तो रातभरि त्यो नगर्नु न लेख।
र के गरेर
हजुर, रातभरि निन्द्रा नपुगे जस्तो क्या।
ल अब त सिक्दै जाउँ ल, तपाईँले सिकाउनु पर्यो, दाइबाट त बहिनीले सिक्नु पर्यो।
ल हेर न फेरि यस्तै यस्तै बोल्दा दाइ भन्दै गर्ने पाप भएको मर्नु। जब दाइ भनेपछि फेरि मसँग डबल मिनिङको कुरा हुँदैन।
ए सोल्टीबाट त ल ठिकै छ, सोल्टीबाट सिक्दैछु, धेरै कुरा सिक्दैछु, सिक्दैछु, धेरै धेरै कुराहरू सिक्दैछु होइन।
हो यहाँ सोध सिक्नु पऱ्यो।
अब युट्युबतिर पनि हेर्छु तपाईँको भिडियो, कसरी कुन स्टाइलले तपाईँ गर्नुहुन्छ भिडियो, त्यो स्टाइलले म पनि सिक्दै जाउँला। अब म त भर्खर नयाँ त अनि बिचरा।
यस्तो हो क्या युट्युबमा चाहिँ होइन, यो छोटो कपडा लाउँदैमा अलि त्यो अब त्यो अलिअलि बोल्दैमा मात्रै जान्छ भन्ने कुरा होइन क्या होइन।
होइन त।
अलिकति दिनुहोस् क्या, त्यो कुन प्रसङ्ग जाँदै हुनुहुन्छ, प्रसङ्ग अनुसारले इनर्जी निकाल्नुहोस्, छेर्दासम्म निकाल्नुहोस्, पाड्डासम्म निकाल्नुहोस्।
अब सिक्नु पर्यो, म सिक्छु। म होइन, म त जान्दै जान्दिनँ नि अहिले त, के अझै धन्न बोल्न आइरहेको छु।
होइन, राम्रो गर्नुहुन्छ। मैले पनि तपाईँलाई उल्टो ब्याङ्क गरेको, नरिसाउनुहोस्
ए मलाई त कस्तो दुःख लाग्छ भयो यस्तो भन्दा होइन, तर ममा धेरै कमीहरू छ, मलाई थाहा छ होइन।
है।
अब मैले धेरै सिक्नुपर्ने धेरै 2-3 महिना चाहिँ अब एक दुईवटा भिडियोमा बोल्नेमा त कहाँ सिकिन्छ र होइन।
हो, सङ्घर्ष धेरै छ नि।
अब त्यही
म त म भन्दा नि म त अब गीत सङ्गीत क्षेत्रमा लागेको त 10 वर्ष भयो कि।
अनि
अब यसरी म धेरैले चाहिँ अब कमेन्टहरू गर्नुहुन्छ के, पत्रकार भनेर कमेन्ट गर्नुहुन्छ। पत्रकार चाहिँ हामीले कुनै पनि भिडियोमा पत्रकार भनेको छैन मैले।
अँ अँ ए अँ हो
हामी कमेडियन हो, इन्टरटेनमेन्ट हो। मैले जहिले आजभन्दा कति 6-7 वर्ष पहिला नै मैले यो अहिले पछिल्लो समयको यो प्वाङ टाइपको इन्टरभ्यूहरू छन् नि, तिन इन्टरभ्यूहरू मैले पहिला नै चलाएको होइन।
अँ अँ अँ
12-15 लाख भ्यूहरू छन्, अब ट्रेनिङमा पनि आएको, बिचमा छोडेको थिएँ। त्यस कारणले म कमेडियन सेक्टरको मान्छे, पत्रकार होइन।
ए
कसैले पनि पत्रकार भनेर जाँच्न मिल्दैन हामीसँग।
हो
हामी हँसाउने मान्छे हो, ठाउँको ठाउँ रुवाउन पनि सक्छ, भर्खर तपाईँलाई रुवाइदिनु सक्छु म धेरै।
न म त रुन चाहदिनँ।
मैले मन्त्र सन्त्र पनि हान्छु फेरि हेर्नुहोस्।
थाहा छ भने नगराउनु, म त्यो मोबाइल सोबाइल फुटाइदिए के के थाहा छ मलाई होइन। तपाईँको सबै तपाईँसँग सबै छ, न कमी त एउटै चिजमा छ तपाईँसँग, तपाईँले गनाउनुहुन्छ कि बोका बोका टाइपको।
हजुर हजुर, लास्टमा घुमाइफिराइ कुरा त्यहीँ लानुहुन्छ होइन?
खतरा बोल्नुभयो दाइले होइन, ए दाइले होइन, खतरा बोल्नुभयो सोल्टीले होइन। मलाई पनि सिकाउँदै हुनुहुन्छ, म पनि धेरै उहाँसँग म सिक्दैछु अहिले चाहिँ, कतिचोटि भिडियोहरू हेर्दैछु उहाँको, सिकिँदैछु होइन, अझै सिक्ने प्रयास गर्छु। अनि अहिलेसम्म म नराम्रो बोले भए एकदम सरी, I'm so sorry होइन। अब कहिलेकाहीँ जिब्रो त लाडाङ लडाङ भएर कता कता जान्छ, त्यसको लागि सरी। अब ट्र्याकमा एउटै ट्र्याकमा जान सकिँदैन कि कहाँनिर कहाँ जान्छ गइन्छ थाहा हुँदैन। उहाँलाई पनि म रेस्पेक्ट पनि गर्छु होइन सोल्टीलाई, किनकि उहाँ त हामीभन्दा धेरै सिनियर मान्छे, हामीलाई भर्खरको जुनियर भर्खर 1-2 महिना भइरहेछ हामी यस्तो लागेको।
भर्खर जन्मिनु भएको उहाँ यत्रो यत्रो हुनुहुन्छ,
हामी जुनियर हो, तपाईँ सिनियर हो।
जन्मिने बित्तिकै ढुट्टो पर्नु भएको है उहाँ चाहिँ।
के ल ठिकै छ, अब यति भन्छु, तपाईँ केही भनिदिनु न मेरो।
मैले के भन्न चाहन्छु भने अब उहाँले चाहिँ अब अलिकति पछिल्लो समयको इन्टरटेनमेन्ट खालको भिडियो बनाउनु खोज्नुभयो। मलाई सुरुमा के के भन्नुभयो, जाँठा भन्नुभयो, चोर सोर के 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 रन्डो सन्डो के के भन्नुभएको छ, सबै यो तपाईँहरूलाई मनोरञ्जन दिनलाई भन्नुभयो होला होइन। यो मलाई चाहिँ अलिकति कसरी रिस उठाउँछु भनेको भन्न खोज्नु भएको। म पनि पछिल्लो समय यस्तै भिडियोहरू बनाउने कारणले म चाहिँ रिसाएन, त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा ल्याइदिनु होला।
तपाईँ रिसाउनु हुँदैन।
र हामीले पछिल्लो समय साथीभाइ अनलाइन टिभीबाट आएको झकबहादुर टेली सिरियल छ, भाग 3 सम्म आइसक्यो, त्यसलाई पनि हेरेर माया गरिदिनु होला।
जगबहादुर।
र हाम्रो सपनाजीको च्यानललाई पनि सक्दो लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। उहाँको यो चुसेर फालेको आँपको थोप्रा जस्तो थोप्रालाई पनि माया गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
ओके ओके, बाई बाई, ल ठिक छ।